घमण्डको फल। द्वापर युगको कुरा हो। गोकुल भन्ने गाउँ थियो। त्यस गाउँमा नन्द नाम गरेका व्यक्ति थिए। उनी गाउँका मुखिया थिए। गाउँमा उनको ठूलो सम्मान थियो। उनले कृष्ण र बलरामलाई छोराका रूपमा प्राप्त गरेका थिए। कृष्ण र बलराम अलि ठूला भएपछि उनको इज्जत झनै बढेको थियो। गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजा गरिन्थ्यो। वर्षा राम्रोसँग होस् भन्ने गोकुलवासीको चाहना हुन्थ्यो। एक दिनको कुरा हो, गाउँका सारा मानिस एक ठाउँमा भेला भए। उनीहरूले पूजाका सामग्री तयार गर्न थाले। यो देखेर कृष्णले नन्द बाबासँग सोधे, बुबा, किन यति धेरै पूजाका सामग्री तयार पारिँदैछन्? कृष्णका कुरा सुनेर नन्दले भने, हामी इन्द्रको पूजा गर्ने तयारी गर्दैछौँ। इन्द्र खुसी हुनुभयो भने वर्षा गराइदिनुहुन्छ। पानी नै जीवन हो। गाईवस्तु, पशु र मानिस सबैलाई पानीको आवश्यकता पर्छ। पानी बिना हामी बाँच्न सक्दैनौँ। पानीकै कारण हाम्रो खेतीपाती राम्रो हुन्छ। नन्द बाबाको कुरा सुनेपछि कृष्णले भने, मानिस, पशुपन्छी र अन्य सबै प्राणीले आफ्नो आफ्नो काम गर्नुपर्छ। काम अनुसार नै कर्मको फल पनि भोग्नुपर्छ। पहाड, खोलानाला, बादल, बोटबिरुवा र प्रकृतिको आफ्नो महत्त्व छ। हाम्रै गाउँमा गोवर्धन पर्वत छ। यहाँ रुख बिरुवा र वनस्पति छन्। यही पर्वत र वनस्पतिका कारण हाम्रो प्रकृति स्वच्छ भएको हो। यसै कारण हामी बाँचेका छौँ। प्रकृतिकै कारण समयमा वर्षा भएको छ। यहाँको हावा स्वच्छ भएको छ। अन्नबाली सप्रिएको छ। त्यसैले हामीले इन्द्रको होइन, गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्छ। कृष्णको कुरा सबैलाई ठिक लाग्यो। त्यस वर्ष उनीहरूले इन्द्रको पूजा गरेनन्, गोवर्धन पर्वत र प्रकृतिको पूजा गरे। यो कुरा स्वर्गका राजा इन्द्रले थाहा पाए। उनी रिसले चुर भए। कृष्णको लहलहीमा लागेर मेरो पूजा नगर्नेलाई म ठिक पार्छु भन्ने सोचे। उनले बादललाई मुसलधारे पानी पार्न भने। उनले गोकुल गाउँ नै डुबाउन आदेश दिए। त्यसपछि त ठूला ठूला असिना र पानी वर्षन थाल्यो। हावाहुरी चल्न थाल्यो। मौसम चिसो भयो। सबै जाडाले थरथर काम्न थाले। इन्द्रको पूजा नगर्दा हामीले दुःख पायौँ भन्ने सबैलाई लाग्यो। केही उपाय निकाल्न सबैले कृष्णलाई भने। कृष्णले पहिले प्रकृतिको र त्यसपछि गोवर्धन पर्वतको स्तुति गरे। उनले हातले सिङ्गो गोवर्धन पर्वत उठाए। सबै त्यही पर्वतमुनि बसे। 7 दिन 7 रातसम्म घनघोर वर्षा भयो, तर गोकुलवासीको कुनै हानि भएन। वर्षा गराउँदा गराउँदा बादलमा पानीको मात्रा नै कम भयो। अब मैले केही गर्न सक्दिनँ भन्ने इन्द्रलाई लाग्यो। उनले हार माने। उनको घमण्ड चकनाचुर भयो। उनको रिस पनि शान्त भयो। उनी स्वर्गबाट सिधै गोकुल आए। उनले हात जोड्दै कृष्णसँग भने, म शक्तिशाली छु, मलाई सबैले मान्नुपर्छ, सबैले मेरो पूजा गर्नुपर्छ भन्ने मलाई घमण्ड थियो। त्यसैले मैले धेरैलाई दुःख दिएँ। म प्रकृतिलाई होइन, मलाई मान्नुपर्छ भन्थे। वास्तवमा प्रकृतिकै कारण पृथ्वीमा सबै पशुपन्छी र प्राणीको रक्षा भएको हो। मेरो अहंकारका कारण धेरै मानिस, पशुपन्छी, प्राणी र वनस्पतिले दुःख पाए। यसमा म माफी चाहन्छु। इन्द्रको यस्तो कुरा सुनेर कृष्णले भने, इन्द्र, तपाईलाई शक्ति र ऐश्वर्यको मात लागेको थियो। अब तपाईको घमण्ड शान्त भएको छ। अब तपाईले एउटा बाचा गर्नुपर्छ। जहाँ प्रकृति स्वच्छ हुन्छ, जहाँ मानिसका प्रकृतिको रक्षा गर्छन्, त्यहाँ सधैँ समयमा ठिक्क वर्षा गराउनुपर्छ। कृष्णको कुरा इन्द्रले स्वीकार गरे। उनले प्रकृतिको रक्षा गर्ने र प्रकृति स्वच्छ भएका ठाउँमा चाहिँदो वर्षा गराउने बाचा गरे। गोकुलवासी खुसी भए। इन्द्र फर्किएर स्वर्गतिर गए।
त्यस वर्षदेखि पृथ्वीमा गोवर्धन पर्वत र प्रकृतिको पूजा गर्ने चलन चल्यो। अहिले पनि तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने चलन छँदैछ।